हेलो गाइस, यो चाहिँ पोखरा जाने नयाँ खण्ड गैँडाकोटको। अहिले हामी गइरहेछौँ मौला कालिका मन्दिर गैँडाकोट। अहिले देख्नु भएको चाहिँ प्रवेशद्वार, ठ्याक्कै केबल कारबाट झर्ने बित्तिकै यो प्रवेशद्वार छ। यो सिँढीहरू एकदमै राम्रो छ। हामी चाहिँ आउन चाहिँ बाइकमा आधी बाटोसम्म बाइकमा आएको थियौँ। केबल कार नचढेकोले गर्दा हामी पहाड चढ्ने बाटो चाहिँ टेम्पोमा चढ्यौँ, किनभने हामी बाइकमा 3 जना सवार थियौँ र बाटो एकदमै अफरोड पनि रहेछ। फेरि टेम्पो एकदमै झुर, एकदमै 3 जनालाई पनि तान्न नसकेर बिचबिचमा धकेल्नु पनि पर्यो, दुःख पायो। तर जति दुःख भए पनि यो रमाइलो दृश्य देख्दाखेरि चाहिँ एकदमै मन त्यो सबै दुःख बिर्सियो। दुःख भन्दा पनि जुन आउँदाखेरि एउटा कष्ट थियो, डर पनि भएको थियो, किनभने उकालोमा टेम्पो रोकिँदाखेरि चाहिँ ब्रेक नलागेर पछाडि झर्छ कि भन्ने डर पनि थियो। एकदमै अफरोड, राम्रो अफरोड रहेछ अफरोड गर्नको लागि चाहिँ। यो हिँड्ने सिँढी भयो, यहाँ छेउछेउमा पसलहरू छ, एकदमै शान्त हरियाली राम्रो दृश्य। अब मेन गेट, यहाँबाट चाहिँ मेन गेट आएको छ। यहाँ माथि सिँढी देख्दै हुनुहुन्छ र एकदमै बरपिपलको बोट पनि छ। धेरै टाढा टाढाबाट यहाँबाट पूजा गर्न आउनु हुँदो रहेछ। त्यहाँ मैले देखिरहेको थिएँ, सुदूरपश्चिमदेखि एकदमै पूर्व, सुदूरपूर्व त हामी नै पनि भइहाल्यौँ, किनभने हामी इलामबाट त्यहाँसम्म गैँडाकोटसम्म पूजा गर्नकै लागि भए पनि गएको थियौँ। मान्छे धेरै टाढा टाढाबाट आउनु हुँदो रहेछ। यहाँनिर फोटोग्राफर भाइहरूले चाहिँ एकदमै हैरान बनाउनु हुँदो रहेछ, फोटो एकदम खिचिदिन्छौँ, राम्रो हुन्छ खिच्नुहोस् भनेर। हामीले पनि एक दुईवटा फोटो खिच्यौँ, राम्रै लाग्यो। भाइहरूले राम्रै फोटो खिच्नु हुँदो रहेछ। आजको लागि।